बोजू यहाँ आफ्नो काम थाल्न सुरु गर्नु भइसक्यो। बाजे यहाँनिर टेलिभिजन हेर्दै हुनुहुन्छ। So hello my YouTube family, good morning and welcome and welcome back to my new another vlog. So vlog start गरिरहेको छु 12 बजेर 16 मिनटमा दिउँसोको। भोलि छुट्टी जानुपर्ने छ क्या, भोलि शुक्रबार हो, तर यो भ्लग चाहिँ शुक्रबार आउँछ नि त, आज खिचेको भोलि हाल्ने गरेको छु। अनि मेरो लागि चाहिँ भोलि हुन्छ, तपाईँहरूको लागि चाहिँ भोलिको आज हुन्छ है त। सो भोलि म छुट्टी जाँदैछु अनि मेरोमा रिलिभर पनि छैन। बाजे बोजूलाई चाहिँ म छोरीको साथमा छोडेर छुट्टी जान आँटेको। यहाँनिर चाहिँ कस्तो छ भने नि, रिलिभर आउनुभयो भने चाहिँ एक दिन आउनुभयो भने अर्कोचोटि आउनुहुन्न क्या, काम हल्का गाह्रो छ नि त अहिले, त्यो भएर रिलिभरलाई झन् गाह्रो हुन्छ। त्यसै कारणले रिलिभर पनि छैन, हाम्रो विकास दाई पनि आउनुहुन्न। अनि म चाहिँ भोलि छुट्टी जानेवाला छु। अनि छुट्टी जानुभन्दा अगाडि आज सबै काम सक्नुपर्ने हुन्छ, प्रिपेयर गरेर मात्रै छुट्टी निस्किनु पर्ने हुन्छ। आजको मौसम एकदमै क्लियर छ, तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम गर्मी छ इजरायलमा। तपाईँहरूलाई थाहा छ इजरायलमा रिलिभर र ट्याक्सी एकदम महँगो पर्छ नि। ट्याक्सीमा तपाईँले खुट्टा मात्रै चढाउनु भयो भने 50 सेकेल तिर्नुपर्छ क्या। डिस्टेन्स जतिसुकै लामो छोटो होस्, अलिकति ती पल्लो छेउ मात्रै पुग्नुपर्छ भने पनि 50 सेकेल तिरिहाल्नुपर्छ क्या। अनि रिलिभर पनि त्यस्तै हो इजरायलमा। रिलिभर भनेको चाहिँ आफू छुट्टी जानु छ भने आफ्नो जग्गामा अर्कोजना ल्याउने रिलिभर हो, केयर गिभर। अनि उहाँहरूलाई पनि 400, सबैभन्दा कम पैसा भनेको 400 तिर्नुपर्छ क्या। अनि 400 टु 600सम्म तिर्नुपर्ने हुन्छ क्या। सो इजरायलमा रिलिभर र ट्याक्सी चाहिँ एकदम महँगो छ है। अब भोलि छुट्टी जानको लागि सबै कुरा काटकुट गरिसकेँ। यहाँनिर यो सबै सामानहरू पनि रेडी बनाइदिइसकेँ, माछा पनि रेडी छ। यहाँनिर बनाउने हो म अब अचार। अनि यो सबै काट्नलाई मलाई यति धेरै टाइम लागेको थियो कि होइन, भ्लग बनाउनु पनि टाइम थिएन, फटाफट गरिहालेको। भोलि छुट्टी जाने हो नि त म। अनि यसमा बनाउने हो माछा चाहिँ। बाजे र बोजू त्यहाँ पर हुनुहुन्छ। यो सबै सामान अब म बोजू भएकोमा पुर्याइदिइहाल्छु भोलिको लागि फटाफट। बोजू यहाँ आफ्नो काम थाल्न सुरु गर्नु भइसक्यो। बाजे यहाँनिर टेलिभिजन हेर्दै हुनुहुन्छ। अनि म बाजे र बोजूलाई काम सघाउँदैछु। חתול הולך פה, כי חתול מרגיש ריח של דג. נכון לא נכון סבתא? होइन। जहिले हामी माछा बनाउँछौँ नि, बिरालोलाई यस्तो उसको दिमाग खराब हुन्छ कि होइन, म दिनु चाहिँ दिन्छु थोरै थोरै। बेलुकाको 8 बजेर 24 मिनट गइसक्यो। अनि हाम्रो घरमा चाहिँ तेल नै सकेको रहेछ। अब तेल किन्न म तीव्र रूपमा जानुपर्ने भयो, घरमा तेल नै रहेन रहेछ के माछा बनाउँदा बनाउँदै। सो यो भयो 2 बोतल तेल पनि। यो पछाडिबाट किनेको क्या मैले सामान। अब घर सरर गइहाल्नु पर्ने हुन्छ, तेल पनि किनिसकेँ। अनि म घर पनि आइपुगिसकेँ। बोजूले माछा पनि रेडी बनाइसक्नु भएछ। अब यसलाई ग्यासमा लगाइहाल्छु। अचार पनि यहाँ बन्दैछ। बाजे बोजू पनि सुत्न गइसक्नु भयो। माछा पनि रेडी भइसक्यो, अचार पनि रेडी भइसक्यो। टेबलहरू मिलाउनु पर्दैन भोलिको लागि, किनभने भोलि चाहिँ सबैजना उता नै खाने अरे, यहाँ म हुँदिनँ नि त। अनि बाजे र बोजूलाई पनि उता नै लिएर जानुहुन्छ छोरीको घरमा। त्यो भएर यहाँनिर चाहिँ कुनै पनि भोलि कार्यक्रम हुँदैन। जुन यो पकाएको खानाहरू छ नि, त्यो मात्रै लिएर जाने हो उहाँ। अनि छुट्टी जानको लागि पैसाको पनि रेडी भइसक्यो। अनि यो भयो भोलि बस चढ्नको लागि कार्ड पनि रेडी गरिसकेँ मैले। अनि कानमा टप लगाएर जानु पर्यो भनेर सोचेको थिएँ, तर यसको चाहिँ पेच नै रहेन रहेछ। तर यो पनि म बोकेर लान्छु, दिदीहरूसँग पेच छ होला, मागेर लाउनु पर्यो भनेर सोचिरहेको छु। यो चाहिँ प्लेबोयको हो। भ्लग बनाउनको लागि सेल्फी स्टिक पनि लिएर जान्छु भोलि म। सो म त धेरै लामो दिनपछि छुट्टी जाँदैछु होइन, छुट्टी भन्दा पनि दिदीहरूलाई भेट्न जान आँटेको, थुप्रो भयो नभेटेको। अनि दिदीहरूलाई पनि भेट्ने, अनि छुट्टी पनि त्यतै दिदीहरूसँग मनाउने भनेर सोचेको छु। त्यस्तो खासै हाम्रो प्लान त छैन यताउता जाने। अब भोलि नै के हुन्छ, भोलि म चाहिँ यहाँबाट 11-12 बजे निस्किन्छु भ्लग बनाउँदै बनाउँदै। सो भोलि बिहान छिटै उठ्नुपर्ने छ। अनि आजको भ्लग पनि तपाईँहरूलाई मन पऱ्यो होला, अनि मन पऱ्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर साथ दिनु पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.